यहाँहरू सबलाई जय मसीह, जय मसीह। मलाई लाग्छ आजको दिनमा नि हामी कति खुसी पनि छौँ, कति दुखी पनि छौँ, आधी आधी छौँ आज हामी। किन भन्नुहोस् त, यस्तो दामी सेवकाई हुँदै थियो, आज सकिँदैछ हो। अझै बस्नु पाए त, अझै निकै दिन भए त हुँदैछ है। सँगसँगै अनि हामी खुसी पनि छौँ, किनभने हामीले धेरै प्रभुको आशिषलाई यो बिता 3 दिन हामीले धेरै कुराहरू पायौँ, प्रभुबाट अनुभव गऱ्यौँ र प्रभुलाई महिमा होस् है। र विशेष गरिकन आजको यो बिहानी म तपाईँहरूको बिचमा प्रभुको जिउँदो वचनबाट म बोल्न गइराखेको छु। अनि हिजो बेलुकी मात्र है, लगभग 11:45 भएको थियो है। अनि हामी गफ गरिरहेको थियौँ, हामी ब्रदर सिल्वी, हामीले साथीहरू, हामी सिटिङ रुममा। अनि उहाँले भन्नुभयो भोलि मेसेज बोल्नु भन्नुभयो है। र त्यसो भन्दा त भुइँचालो आइगयो है, कति रिचर स्केल हो त्यो चाहिँ याद भएन। अनि अब निकै सोचाएँ है, किनभने म चाहिँ कस्तो छु भने, कस्तो लाग्छ भने बोल्नुभन्दा बेसी सिक्न चाहन्छु, तर अब सिकेर सिकाउनु पनि पर्यो है। र म चाहिँ त्यो प्रायोरिटी त्यो दिन्छु। अनि यहाँनिर बिहानदेखि सेसन चलिराखेको थियो, अनि बिहानको डिभोसनमा है उहाँ हाम्रो पास्टर अनिल उहाँले बोल्दै हुनुहुन्थ्यो। अनि मलाई लाग्दै थियो भोलि चाहिँ कसले बोल्छ, अनि मलाई झुकझुक भइरहेको थियो, पक्कै मलाई दिन्छ होला है, पक्कै मलाई दिन्छ होला। तर होइन भने क्या मैले, होइन त्यसो त अरू थुप्रो छ नि पास्टरहरू, मलाई दिँदैन, फेरि पनि आउँछ, तैँले नै बोल्नुपर्छ, होइन हौ भन्छु, म त स्किप गरिराखेको छु। अनि बेलुकासम्म कुनै कन्फर्मेसन आएन। हामी मिनिस्ट्री टिम यहाँ बस्यौँ, निकै सरसल्लाह गऱ्यौँ, मेसेजको कसले बोल्छ भोलि सोधेँ अरे क्या, मेरै टाउकोमा आउँछ कि भनेर सोचेर नि होइन। त्यहाँदेखि के भयो भने अह थाहा छैन, त्यो त दाजुले भन्नुहुन्छ। अनि बेलुका खानापिना खायौँ सबै गरेर, म त अब चियाको लागि मात्रै आएको, त्यति बेला मात्रै कन्फर्म भयो, दिनभरि भएको त मेरै लागि रहेछ है। प्रभुलाई महिमा होस्। र त्यो कुरा चाहिँ पुरा भयो क्या। एक समय जब यो हल बनिँदै थियो अनि यति बेला लगभग कम्प्लिट भइसकेको थियो, अनि त्यति बेला मलाई ब्रदर सिल्वीले यसरी भन्नुभयो, पास्टर इमा यहाँबाट नबोल्ने भन्नुभयो क्या, यहाँबाट नबोल्ने भन्नुभयो। अनि अब बोल्नुपर्छ भने क्या मैले नि, तर मलाई थाहा थिएन त्यो बोल्ने दिन चाहिँ कहिले आउँछ भनेर है। तर बोल्ने दिन चाहिँ आज रहेछ फेरि। र प्रभुलाई महिमा होस् है। यो मेरो लागि एउटा ठुलो सौभाग्य हो, यसरी प्रभुको जनहरूको बिचमा प्रभुको वचनबाट मैले पस्किनु पाइराखेको छु र यो मेरो लागि एउटा प्रिभिलेज हो, म यो ठान्छु। अनि प्रभुले मलाई दिनुभएको मौका हो, अनि यो मेरो भाग हो, मेरो पार्ट हो, अनि म निभाउन चाहन्छु। आमेन। र प्रभुलाई महिमा होस्। र हाम्रोमा समय एकदमै कम्ती छ, अनि रफ्तार निकै लिनुपर्ने हुन्छ, किनभने हामीले प्रार्थना पनि गर्नुपर्छ आजको दिनभरिको सेसनको लागि। र बेलुकी म गएँ, अनि सबै साथीहरू सुत्नुभयो, अनि म भित्र चाहिँ एक प्रकारको क्या भयो क्या, बोल्नु सजिलो छैन, किनभने के बोल्नुपर्ने त्यो मेरो विचारबाट हुँदैन, माथिले दिनुपर्ने हुन्छ, किनभने मण्डली उहाँको हो। अनि म प्रार्थनामा बसेँ, अनि वचनलाई खोज्दै थिएँ, अनि झट्टै यो वचन यो ठाउँमा यो खण्डमा मेरो आँखा पुग्यो। अनि मैले एकछिन यहाँनिर रोकिएँ, अनि मैले हेरेँ, अनि यो वचनभित्र पस्दै थिएँ। अनि अलि जुन कुरो मैले पाएँ त्यो आशिष सानो छोटो सिम्पल अनि एकदम प्र्याक्टिकल कुरालाई म त्यो डरलाग्दो गहिरो त्यो प्रकाशको कुराहरू त्यो सुनिराख्नु भएको छ तपाईँले, तर म जुन कुरा बोल्दैछु त्यो एउटा प्र्याक्टिकल कुरा हो। तपाईँलाई थाहा छ हामीले यत्रो दिन बस्यौँ, धेरै कुराहरू सिक्यौँ, तर यो कुरा हामीले जीवनमा आज सुन्दै गरेको जुन वचन छ, यदि हामीले हाम्रो जीवनमा चाहिँ कायम राखेन भने नि हामीले फेरि अर्को क्याम्प मिटिङ पर्खिनु पर्ने हुन्छ। त्यति बेला सायद प्रभुको आगमन पनि भइसक्छ कि है, हामी केही भन्न सक्दैनौँ। त्यसले गर्दा हामी सानो प्रार्थना गरौँ न है। प्यारो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँको पवित्र हजुरीमा आउँछौँ। तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ सामर्थ्य हुनुहुन्छ, तपाईँ अचम्मको प्रभु हुनुहुन्छ, तपाईँ एकदमै असल भलो परमेश्वर, हामीलाई माया गर्ने परमेश्वर हुनुहुन्छ। प्रभु, यो समय म तपाईँको दास यसरी प्रभु तपाईँको वचन लिएर उभिएको छु। म आफै केही होइन, तपाईँ नै सबै कुरा हुनुहुन्छ। बोल्नुपर्ने वचनमा अगुवाई दिनुहोस्, जुन वचन दिनुभएको छ मलाई प्रकाश दिनुहोस्। आएको प्रकाशले सबै सुन्नेहरूमा आशिष भएको होस्, उत्साह मिलेको होस्, नयाँ ऊर्जा प्राप्त भएको होस्, महिमा तपाईँलाई होस्। येशू प्रभु तपाईँको जीवित नाउँमा आमेन। र यदि तपाईँसँग बाइबल यदि ल्याउनु भएको छ भने निश्चय पनि ल्याउनु भएको होला। हामी लुका रचित सुसमाचार 10:38-42 पदसम्म हेर्दैछौँ। लुका 10:38-42, लुका 10:38-42 पाउनुभयो होला। म यहाँहरूको लागि पढिदिँदैछु। उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कोही एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी कोही एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा सत्कार गरिन्। तिनकी मरियम नाउँ भएकी एउटी बहिनी थिइन्। तिनी येशूको पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। तर मार्था सेवामा ज्यादै व्यस्त थिइन्। तिनले आएर भनिन्, हे प्रभु, मेरी बहिनीलाई सेवामा मलाई एक्लै छोडी कि तपाईँ विचार राख्नुहुन्न? त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, ए मार्था, मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता र फिक्री गर्दछौ, तर जुन कुराको आवश्यक छ त्यो असल भाग मरियमले छानेकी छ, जो त्यसबाट खोसिने छैन। आमिन। र यहाँनिर जब यो वचनलाई पढ्दै गर्दा नि मैले के कुरा पाएको छु भने नि, अनि त्यही कुरा चाहिँ म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यहाँ हामी के देख्छौँ भने प्रभुलाई एउटा परिवारमा निम्तो भएको छ, खानाको लागि निम्तो भएको छ। अनि त्यो हुँदै गर्दा प्रभु त्यो घरमा जानुहुन्छ। अनि हामी देख्छौँ मार्था अनि मरियमको कुरा। अनि मरियम चाहिँ प्रभुको पाउमा बसेर, प्रभुको नजिक बसेर प्रभुको कुरा सुनिराखेको छ, ऊ मस्त। अनि मार्था किचनमा काम गरिरहेको छ, ऊ यति साह्रो बिजी छ। तर तपाईँलाई थाहा छ, दुईवटा कुरा हामी हेर्दै गर्दा नि मरियम खुसी छ, मार्था चाहिँ गनगन छ। सेवा त गरेको हो, तर के छ, धेरै गनगन छ उसको जीवनमा। एक्लै छ, एक्लै गर्नु परिराखेको छ, बहिनीले सघाउँदैन। अब ठिकै छ नि, अब त्यो आएर बहिनीलाई मात्रै, बहिनीलाई खुसुकै भनेको भए त हुन्थ्यो नि। फेरि अब प्रभुलाई त्यो घरमा बोलाउँदै गएर प्रभुलाई नै कम्प्लेन दिन्छ फेरि उसले चाहिँ हो। अनि यो वचनलाई हेर्दै गर्दा मैले दुईवटा कुरा भेटाएको छु। के हो भने नि, हामी प्रभुको लागि व्यस्त हुनुभन्दा पहिला चाहिँ प्रभुमा व्यस्त हुनु चाहिँ जरुरी छ। आमेन। प्रभुको लागि व्यस्त हुनुभन्दा प्रभुमा व्यस्त हुनु चाहिँ जरुरी छ। हेर्नुहोस्, आज धेरै मिनिस्ट्री फेल खाएको छ। कहाँ आएर फेल खाएको भने नि, धेरै मिनिस्ट्रीहरू यति धेरै गरिरहेको छ, कसको लागि? प्रभुको लागि। प्रभुको लागि गरेको। के प्रभुले त्यो कुरा गर्नु भनेको छ? के प्रभुको उपस्थितिमा बसेर सुनेको हो? है, आज धेरै यस्तो मिनिस्ट्रीहरू छ। अनि जुन मिनिस्ट्री गरेर नि मान्छेहरू थाकिराखेको छ, गनगन भइरहेको छ, धेरै कुराहरू भइरहेको छ। किन भन्दा नि प्रभुको लागि यति साह्रो बिजी, प्रार्थना गर्ने फुर्सद छैन हौ। बिजी चाहिँ बिजी हो, प्रभुको लागि प्रार्थना गर्ने फुर्सद छैन। एउटा पछि अर्को प्रोग्राम, अर्को पछि अर्को प्रोग्राम, यति बेसी क्रुसेडै क्रुसेड। तर क्रुसेडको लागि चाहिँ फेरि प्रभुको आवाज सुन्ने, प्रभुको प्रेजेन्समा बस्ने फुर्सदै छैन फेरि।
फुर्सदै छैन। अब त्यसो हुँदा चाहिँ के हुन्छ, एडजस्ट भन्छ नि, सकिन्छ नि, मान्छेको ताकतले कति गर्ने। किनभने मिनिस्ट्री चाहिँ जहिले पनि आत्माको नेतृत्व, प्रेरणामा, अगुवाईमा हुनुपर्ने हुन्छ। अब कुरा चाहिँ के आउँछ भने हामीले यहाँ यत्रो दिन सिक्दैछौँ, सिकिराखेको छौँ, आज सकिँदैछ। आज फुल डे हुँदैन, 12-1 बजी सकिहाल्छ है। तर कुरा के छ भने नि, हामीमा जोस छ। अब चाहिँ म यो गर्छु त्यो गर्छु, अब चाहिँ यस्तो गर्छु भन्ने भइरहेको छ, हो किन भन्नुहोस् त? मरेको जोसहरू पनि सबै जागेको छ। म सेवकाई गर्दिनँ भन्ने पनि फर्केको छ आजको दिनमा, होइन? म गर्छु भन्ने भइराखेको छ। सबैलाई त्यो जोस भरिएको छ क्या। तर प्रियहरू, यो जोस चाहिँ नि थामिराख्नुलाई चाहिँ नि प्रभुको प्रेजेन्समा बस्नु जरुरी छ। फेरि हेर्नुहोस्, यदि प्रभुको प्रेजेन्समा बस्नु सिकेन, प्रभुसँग व्यस्त हुनु सिकेन भने नि यो जोस, यसको भ्यालिडिटी बेसी हुँदैन, एक महिनामा शेष हुन्छ। हजुर, एक महिना दुई महिना तपाईँलाई जोस लाग्छ, त्यहाँदेखि त बिस्तारी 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 स्पिड घट्छ, त्यहाँदेखि जैसे थिए भन्छ नि, जैसे थिए आर्मी भाषामा जैसे थिएमा आइपुग्छ त्यहाँदेखि। अनि यसै कारणले गर्दा है हामीले यो कुरालाई सस्टेन गर्नलाई, यसमा बनिरहनको लागि चाहिँ एउटै कुरा चाहिन्छ, त्यो चाहिँ प्रभुको उपस्थितिमा रहिरहन। हेर्नुहोस्, प्रभुले नि मार्थालाई पनि प्रभुले वास्तवमा त्यही चाहनु भएको। प्रभु त्यो घरमा प्रभुले खाना पकाइ मेरो लागि भन्नुभएको थिएन, हो किन भन्नुहोस् त? उसैले नै बोलाएको। तर प्रभुले चाहेको चाहिँ के थियो भने नि, समय दिएको होस्, मेरो कुरा सुनेको होस्। किनभने प्रभुलाई नि खानुभन्दा बढी चाहिँ नि प्रभुको वचनले भन्छ, यूहन्ना सुसमाचार 4 अध्यायमा तपाईँले त्यहाँ हेर्नु भने सामरी स्त्रीको कुरा त्यहाँ पाउनुहुन्छ। चेलाहरूले बजार गएर सहरबाट प्रभुको लागि रोटीहरू के के ल्याइदिएको छ, अनि प्रभुले खानुहुन्न क्या। मैले मेरोमा अघि नै छ भन्नुहुन्छ, कसैले दिएछ होला, कसैले दियो होला भन्छ क्या। खासा खुसो हुँदै गर्दा उहाँले भन्नुहुन्छ, मेरो पिताको इच्छालाई पुरा गर्नु नि मेरो भोजन हो। हेर्नुहोस्, वास्तवमा नि प्रभु त्यो घरमा आउनु भएको थियो अनि प्रभुको इच्छा चाहिँ के थियो भने मार्थाले पनि सुनोस्, मार्था मेरो चरणमै बसोस्, म यिनीहरूलाई केही कुरा भनौँ। तर नि मरियम मात्रै बस्यो क्या। मलाई के लाग्छ भने नि, हामी यो भिडमा नि कोही मार्था छौँ, कोही मरियम छौँ। याद गर्नुहोस् है, हामी मार्था भएर चाहिँ नजाउँ है। यत्रो दिन बस्यौँ, सुन्यौँ, तर पर गएर चाहिँ फेरि हामीलाई दुइटै चाहिन्छ, वास्तवमा दुइटै चाहिन्छ, इम्पोर्टेन्ट दुइटै हो, तर प्रायोरिटी चाहिँ प्रभुको उपस्थिति हो। प्रायोरिटी चाहिँ त्यता हो नि त। अनि जब त्यो कुरा हुन्छ नि, म पनि सिक्दैछु वास्तवमा नि, म पनि सिक्दैछु। म भयङ्कर पर्फेक्ट भएर तपाईँलाई भनेको होइन, म पनि यो प्रक्रियामा छु, प्रोसेसमा छु है। अनि तपाईँले देख्नुहुन्छ होला यो रातो यो लगाएर प्रार्थना गर्दै गरेको यो त्यसै हुँदैन। यसको लागि त क्राइटेरिया छ फेरि यहाँनिर। कम्तीमा तपाईँ 40 दिन बस्नुपर्छ फास्टिङ है, नभनेको पनि 21 दिन त बसेकै हुनुपर्छ, बिना त्यो प्रार्थना हुँदैन। क्राइटेरिया त्यस्तो छ। यो टिम भनेर हुँदैन, ए आइहाल्यो भइहाल्यो हुँदैन, प्रभुको प्रेजेन्समा बस्नुपर्छ। हामी पनि त्यो कुरा म पनि सिक्दैछु है, प्रभुको आवाजलाई सुन्ने कुराहरू, प्रभुको प्रेजेन्समा बस्ने कुराहरू सिकिराखेको छु। अनि हामीले सिक्नुपर्छ। यो कुरा चाहिँ हामीले सिकेनौँ भने चाहिँ सकियो। त्यहाँदेखि यत्रो प्रार्थना गरेको याद गर्नुहोस् त, प्रभु येशू ख्रीष्ट स्वयं परमेश्वरको पुत्र, उहाँलाई के को दरकार थियो? जसै उहाँ बप्तिस्मा लिएर निस्किँदै गर्दा के भयो भन्नुहोस् त? पवित्र आत्मा त ढुकुरको रूपमा उहाँमाथि ओर्ले नि त। आकाशवाणी पनि भयो, यिनी मेरो प्रिय पुत्र हुन् जससँग म साह्रै खुसी छु। सक्यो त अन्त, हो कि होइन? त्यति भए त पुग्यो त। हामी भए चाहिँ नि खुरुक्क कुदिहाल्थ्यौँ क्या, हामी भए चाहिँ यति भए भयो भनेर कुद्थ्यौँ। तर नि प्रभु कुद्नु भएन। प्रभु 40 दिन 40 रात के गर्नुभयो? सुति बस्नुभयो, उपवास बस्नुभयो, नखानु भयो नपिउनु भयो। हेर्नुहोस्, 40 दिनसम्म नि उपवासमा समय बिताउनु भयो। त्यसको बादमा मात्रै गालिलको सभाघरमा हेर्नुहोस् त, परमेश्वरको आत्मा चाहिँ, परमप्रभुको आत्मा म माथि छ, त्यहाँदेखि भन्नुभयो। सेवाकाई चाहिँ त्यसरी सुरु भयो।
अनि यसै कारणले गर्दा नि यो क्याम्प यहाँबाट जाने बित्तिकै हामी सुरु चाहिँ गरि नहालौँ, अत्तालिने कुरा पनि छैन। हामी प्रभुको प्रेजेन्समा बसौँ, प्रभुको प्रेजेन्समा बसौँ, खोजौँ। तपाईँको जीवनमा है हामीलाई यस्तो लाग्छ थरर कामेर एकदम भयो भने चाहिँ मलाई भयो, अब छुयो केही पनि करेन्ट पनि लागेन, चिसो तातो केही पनि भएन। होइन, त्यसो होइन, मैले पाइनँ होइन। हामी हरेक विश्वास समात्नु पऱ्यो नि। हजुर, विश्वास देख्छ र? देख्दैन नि। विश्वासमा मलाई लाग्नु पऱ्यो मैले पाएको छु। अब त्यो बढाउने काम नि आगोको सानो झिल्का है, बस्तीमा आगो फुक्दा याद गर्नुभएको होला नि कतिले है। अब अहिले त हाम्रो यङ अब जेनेरेसन त्यस्तो आगो त साह्रै देख्दैन। आगो हेर्नुहुन्छ भने बस्तीमा जानुपर्छ, फेरि कसरी बल्छ। अहिले मर्तेल पाउँदैन, पहिला मर्तेल खनाएर बाल्थ्यो। फुक्नुपर्छ क्या, अलिअलि बल्छ, अलिअलि फुक्दा फुक्दा धुवाँ आउँछ, त्यहाँदेखि चाहिँ आगो टिप्छ क्या। मेहनत गर्नुपर्छ। तपाईँले जुन कुरा पाएको छ, पाउनु भएको छ नि, त्यसलाई फुकेको फुकेकै गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, उपवास बस्नु पर्यो, वचन अध्ययन प्रभुको प्रेजेन्समा बसिबस्नु पर्यो। तब चाहिँ नि त्यो नि भ्लक्क जब आगो टिप्छ नि, त्यहाँदेखि नि सबै कुरा हुन थाल्छ। त्यहाँदेखि हामी त झिल्कामै सबै कुरा गर्नु खोज्छौँ, कहाँबाट हुन्छ त्यहाँदेखि? झ्याप जो पनि हो कि न भन्नुहोस् त, झिल्का त शैतानले झ्यापै पारिदिन्छ नि त। झिल्कामा सबै कुरा गर्नु चाहिँ नखोजौँ हामी। हामीले पाएको झिल्का मात्रै हो, अहिले बङ्गै आगो पाएको होइन नि त, हो कि न भन्नुहोस् त। प्रभुले त त्यसो गर्नु भएन, 40 दिन उपवास बस्नुभयो भने चाहिँ हामी चाहिँ फेरि प्रभुभन्दा कस्तो हो त है, सुपिरियर। त्यसो गऱ्यो भने चाहिँ एकजना मलाई याद छ, एकचोटि हामीले एउटा यसरी हामीले जसवा सेल गर्थ्यौँ तिमीमा। अनि हामीले एक दिन मैले एउटा के भनौँ भने एउटा मिटिङ गरेँ क्या सेलको लागि, सबै कुरा गरेँ, उपवास। अब त्यति बेला मैले नै उयो गर्थेँ, कोअर्डिनेट गर्थेँ, अहिले पनि त्यही गर्छु। अनि के भन्यो भने अनि मलाई सबै कुरा गरेँ, एउटा चर्चलाई मागेको थियौँ हामीले, अनि त्यो ठाउँ मागेको थियौँ, अनि हामीले गरेर सबैलाई मिलाएर त्यहाँ गऱ्यौँ। अनि उपवासको कुराहरू भयो क्या। अनि अब जे कुरा भएको थियो त्यही भनेको। अहिलेको विश्वासीहरू त यीशुभन्दा पनि खतराहरू भएको छ अरे क्या। यीशुभन्दा पनि खतरा। यीशुले 40 दिन बस्नु भएको थियो, अहिले त 80 दिन, 100 दिन, कति दिन बस्छ बस्छ भन्नुहुन्छ हो, छक्कै पऱ्यो। अनि अब त्यहाँनिर 40 दिन मात्रै बस्नु भन्ने त छैन, हो कि न भन्नुहोस्। त्यो जति बढ्दै गरेको त आफूलाई प्रभुको नजिकमा ल्याएको नि, प्रभुको प्रेजेन्समा राखेको नि, उसको डेडिकेसन हो नि त्यो त आफै है। अनि त्यो धेरैचोटि क्या यो हाम्रो मान्छेले यो पनि बुझ्दैन फेरि उपवास, फेरि अब उपवास पनि थुप्रै किसिमको छ नि त होइन। अब मैले बुझेको चाहिँ 3 प्रकारको मैले बुझेको चाहिँ है, 3 प्रकारको बुझेको। त्यो चाहिँ के हो भने नि, एउटा पार्सियल फास्टिङ भन्छ है, एउटा एब्सोल्युट भन्छ, एउटा नर्मल फास्टिङ भन्छ। अब यो त फेरि फास्टिङको बारेमा यहाँ भन्यो भने त फेरि अब यहाँ त फेरि है अर्कै होला फेरि, किनभने यहाँहरू त जहिले प्रार्थना है अध्ययन सबै कुरा हुन्छ, तर मैले बुझेको कुरा मात्रै भनेकै। अनि आज यो सेवकाई, अब भन्दै गर्दा यो सेवकाई, यो जुन जोसुवा सेवकाई छ नि, यहाँ आइपुगेको चाहिँ नि, यसभित्र नि हेर्नुहोस्, यसलाई भित्र पसेर हेर्नुभयो भने नि तपाईँले हेर्नुहोस् यहाँ आएर नि, तपाईँले दिउँसो आउनुहोस्, कोही केटाहरू बाहिर, अहिले त्यो कन्स्ट्रक्सनले गर्दा मात्रै हो, कोही केटाहरू बाहिर भेट्नुहुन्न। म एक त लगाएको चकमन्न सब भित्र प्रार्थना गरिरहेछ, स्टडी हुन्छ दिनभरि, प्रार्थना उपवास, त्यसरी पो हुँदो रहेछ यहाँ त। अन्त पो है हेर्नुहोस्, नपत्याउँदो भाइहरू के उभियो बसे नि के बोल्छ बोल्छ फेरि हो, नपत्याउँदो भाइहरू छ। ओहो आज त के यस्तो खालके पठाइदिएछ, सकेछ अब मान्छे, सकेछ अब, अबै त्यो सकेछ भनेको मान्छे त नि के बोल्छ बोल्छ, छक अचम्मै हुन्छ। हेर्नुहोस् किन भन्नुहोस् त, यहाँ नि त्यस्तो प्रडक्सन, त्यस्तो खालको एकदम प्रडक्सन चाहिँ त्यो खालको भइरहेछ क्या। हेर्नुहोस् किन भन्दा चाहिँ नि यहाँहरूले सिक्यो क्या, भाइ बहिनीले सिक्न थाले क्या प्रभुको प्रेजेन्समा बस्दा है। तपाईँले हेर्दा सामान्य देख्नुहुन्छ कि भित्र नि डरलाग्दो आगो बोकेको भाइहरू छ। हेर्नुहोस्, देख्नुहुन्छ ल, पहेँलो लगाएको छ, कुदिरहेको छ, खटिरहेको छ। अप्पै यो भाइहरूलाई यहाँ उठाएर बोल्नु लाउनुहोस् त, मभन्दा राम्रो बोल्छ। त्यस्तो हो।
हेर्नुहोस्, किनभने नि भाइ बहिनीहरूले सिके क्या प्रभुको प्रेजेन्समा बस्नु। अनि यसै कारणले गर्दा हाम्रो जीवनमा जुन कुरा हामीले पायौँ नि प्रियहरू, यदि त्यो कुरालाई हामीले बल्दो पार्नु हो भने नि हामी यो कुरालाई फलो गर्नुपर्छ। हामीले मार्था चाहिँ होइन, हामी मरियम चाहिँ पक्का हुनुपर्छ। पहिला पहिला मरियम बनाऊ, त्यसको बादमा मार्था। हामी चाहिँ पहिल्यै मार्था हुन चाहन्छौँ कि सबै कुरा त्यहाँदेखि गर्न चाहन्छौँ, थाक्छौँ त्यहाँदेखि। किनभने मिनिस्ट्री म एक्लैले गर्ने होइन, प्रभुको साथमा गर्ने हो। हजुर, तपाईँलाई थाहा छ प्रभु प्रत्येक दिन प्रार्थना गर्नुहुन्थ्यो। प्रत्येक दिन कोही बेला बिहान झिसमिसेमा चेलाहरू खोज्दै जानुपर्ने, चेलाले खोज्दै जान्थ्यो। बिहानै उठेर कोही बेला रातभरि प्रार्थनामा बिताउनुहुन्थ्यो समय पिताको प्रेजेन्समा। उहाँले जे पनि कुरा गर्नुभयो, उहाँले भन्नुभयो जे पिताले गर्नुहुन्छ म पनि त्यही गर्छु, पिताले जे भन्नुहुन्छ म त्यही गर्छु, त्योदेखि बाहिर केही पनि गर्दैन। अब हामी त के छ भने मेरो मनले के भन्छ त्यही पो गर्छौँ, त्यहाँदेखि त सकिएन कुरा हो। यस्तो विचार लाग्यो कि हामी यसरी गऱ्यौँ होला योपालि है, मिटिङ बोर्ड मिटिङ बस्यो योपालि। अब त्यो पनि त्यो छैन मेरो, अब त्यस्तो केही पनि होइन, त्यो तपाईँलाई अप्ठ्यारो नहोस्, कतिको त्यस्तै होला। तर के छ भने बेसी मान्छे मिट अन्त थिम हुन्छ यस्तो यस्तो सबै, त्यसमा प्रार्थना कतिचोटि भएको हुँदैन, मिटिङ गऱ्यो त्यहाँदेखि मिटिङले पास गरेको हुन्छ धेरैचोटि। अनि यसले गर्दाखेरि चाहिँ प्रभुले कुन कुरा चाहनु भएको छ हामी धेरैचोटि याद गर्दैनौँ। अनि यसै कारणले गर्दा सबैभन्दा बढी चाहिँ नि हामीले पाएको कुरा चाहिँ नि म तपाईँलाई यही कुरा इन्करेज गर्न चाहन्छु। तपाईँ नि मैले जुन कुरा पायौँ नि यो 3 दिनभित्र, आजसँग अब 3.5 दिन हुन्छ, यो कुरा चाहिँ नि हामीले झट्टै सुरु नगरिहालौँ है गएर, यसले चाहिँ फेरि एक्सिडेन्ट हुन्छ फेरि है। लिटल नलेज डेन्जरस थिङ भन्छ नि है। कम्ती चाहिँ त्योभित्र पसौँ न, त्योभित्र अनुभव गरौँ, त्यहाँदेखि मात्रै काम गरौँ। र प्रभुलाई महिमा होस् है, प्रभुलाई महिमा होस्। र यसै कारणले गर्दा बाइबलमा हेऱ्यौँ भने यस्ता कैयौँ उदाहरणहरू तपाईँ नि मैले पाउँछौँ। मोसा र यहोशूको हेर्नुहोस् त, प्रस्थान त्यहाँ 30 साइत 11मा, म खोल्नु लाउँदिनँ तपाईँलाई, नोट गर्नु भने हेर्नुहोस् आफै कति सुन्नु पनि भएको होला। मोसा चाहिँ के गर्नु, अलग्गै एउटा छाउनीमा एउटा पाल बनाएको थियो, भेट हुने पाल होइन। मोसा के गर्थ्यो, त्यो पालमा जान्थ्यो अनि प्रार्थना गर्थ्यो, फर्केर आउँथ्यो। तर तपाईँलाई थाहा छ एउटा व्यक्ति थियो क्या त्यहाँनिर नि मोसासँग नि, ऊ चाहिँ निस्किँदैन थियो अरे क्या, ऊ चाहिँ पालबाट हतपत निस्किँदैन थियो। तपाईँलाई थाहा छ त्यही मान्छे हो जसले नि मोसाको बादमा नि इजरायलीहरूलाई लिडरसिपमा नेतृत्व गरे इजरायलीहरूलाई, अनि उसले कनान देशमा पुर्याउन सक्यो, प्रतिज्ञाको देशमा पुर्याउन सक्यो। हेर्नुहोस्, टुङ्गोमा पुर्याउने मान्छे चाहिँ नि हेर्नुहोस् त्यही मान्छे मात्र हुनसक्छ जो चाहिँ प्रभुको प्रेजेन्समा बस्छ। नत्र भने नि आधी बिचमा गएर आफू पनि सकिन्छ है, त्यहाँदेखि पछ्याउने पनि सकिन्छ। त्यहाँदेखि जैसा गुरु ऐसन चेला, दोनो नरकमै ठेला पनि ठेला भन्छ नि, त्यस्तो हुन्छ। त्यसले गर्दा गुरु चाहिँ ठिक हुनुपर्छ, गुरुको कनेक्सन चाहिँ ठिकसँग हुनुपर्छ। अनि त्यो चाहिँ नि प्रार्थना प्रभुसँगको कनेक्सनद्वारा मात्रै सम्भव छ। हेर्नुहोस् मोसा र यहोशूको जीवनमा हेर्नुहोस् त, अरू थिएन होला इजरायलीहरूमा? थियो त अन्त, अरू के अरे यहोशूभन्दा अरू कति लायकको मान्छेहरू थियो होला। हेर्नुहोस् त, प्रभुले कसलाई छान्नुभयो भन्नुहोस् त? यहोशूलाई छान्नुभयो। प्रभुको प्रेजेन्समा बस्ने मान्छेलाई नि प्रभुले प्रायोरिटी दिनुहुन्छ है। प्रायोरिटी चाहिँ त्यो हो। प्रभुले तपाईँ कतिको ट्यालेन्टेड हुनुहुन्छ, तपाईँ कतिको, त्योसँग मतलब छैन। म त के भन्छ एभाइबिलिटी, तपाईँ कतिको तयारी हुनुहुन्छ, कतिको तपाईँ प्रभुको लागि मरिमेट्नुहुन्छ, प्रभुको उपस्थितिको लागि प्रायोरिटी चाहिँ नि प्रभुले त्यो व्यक्तिलाई दिनुहुन्छ है। अब हाम्रो प्रायोरिटी त कता छ फेरि? हजुर, म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भनेको सुन्नुभएको होला नि, त्यस्तो हुन्छ क्या धेरैचोटि। प्रभुले हामीलाई दिन चाहनुहुन्छ, हाम्रो प्रायोरिटी त अर्कैपट्टि छ नि त फेरि। अनि त्यसले गर्दा चाहिँ पारा बिग्रिन्छ क्या धेरैचोटि। दुइटै मिल्नुपर्ने हुन्छ, प्रभुको इच्छा हाम्रो इच्छा दुइटै मिल्यो भने चाहिँ नि केही कुरा हुनसक्छ, ठुलो कुरा हुन्छ, केही होइन ठुलो कुरा हुनसक्छ। हेर्नुहोस्, अब अर्को उदाहरण त्यति भनेर म सक्नु सक्नु लागेको चाहिँ, अर्को चाहिँ पावल। तपाईँलाई थाहा छ प्रेरित पावल, ऊ पहिला सावल थियो, अनि दमस्कसको बाटोमा है हामी देख्छौँ उसको यीशुसँग एन्काउन्टर भयो है। के सोचेर गएको के भयो, अब लडेर चित त्यहाँदेखि है अन्धा भइदियो, उठ्यो। तर तपाईँलाई थाहा छ, उठ्ने बित्तिकै नि मैले प्रभुलाई देखेँ यस्तो उस्तो भनेर जुरुक्क उठेर सुरु गरिहालेन क्या, सुरु गरिहालेन है पावलले। तपाईँले हेर्नुहोस् गलाती 1 को कतिमा छ भने नि यो नि गलाती 1:17 र 18 तपाईँले पढ्नुभयो भने नि पावल नि 13 अध्यायदेखि मात्रै पाउनुहुन्छ फेरि पावललाई, त्योभन्दा अगाडि पत्रुसको छ फेरि रोल। कता गयो गयो, कता गएछ भन्दा त नि अराबामा गएछ, 3 वर्ष चाहिँ त्यतै बितायो भन्छ। 3 इयर्स, आफ्टर 3 इयर्स चाहिँ ऊ के फेरि फर्केर आएको छ, केफासलाई भेटे, उसलाई भेटे भनेको छ। 3 वर्ष नि उसले त्यतै बिताएको छ। हेर्नुहोस्, प्रिपरेसनको कुरा क्या। अनि यसै कारणले जहिले पनि हामी हतारिनु चाहिँ भएन, प्रिपेयर गर्नु पऱ्यो। प्रभुको प्रेजेन्समा बस्नु चाहिँ यति अति नै इम्पोर्टेन्ट हाम्रो जीवनमा हुन्छ क्या। अनि यसले गर्दाखेरि म तपाईँहरूलाई आज यही भन्न चाहन्छु है, मेरो सन्देश सकियो, यहाँ आएर सकिन्छ। हामी यति चाहिँ याद गरेर जाउँ, प्रभुको लागि व्यस्त हुनुभन्दा पहिला प्रभुमा व्यस्त हुन आवश्यक छ। आमेन। भन्नुहोस् त, प्रभुको लागि व्यस्त हुनुभन्दा पहिले प्रभुमा म व्यस्त हुनुपर्छ। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ है। आउनुहोस्, हाम्रो जीवनलाई, हाम्रो हृदयलाई एकछिन प्रभुप्रति फर्काउँ। प्रभुको लागि हाम्रो हृदयहरू खोलौँ यस समय। हालेलुया। मुख खोल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँमा, तपाईँको लागि होइन प्रभु, तपाईँको लागि म काम गर्छु, तर मैले बुझ्दै गरेको चाहिँ त्योभन्दा पहिला म तपाईँले चाहेको चाहिँ म तपाईँमा व्यस्त भएको, तपाईँको नजिक रहेको, तपाईँको उपस्थितिमा रहेको तपाईँले चाहना गर्नुभएको छ। प्रभु म धेरैभन्दा धेरै समय तपाईँलाई दिन सकेका हुँ, धेरैभन्दा धेरै समय म तपाईँको उपस्थितिमा आउन सकेको हुँ। मलाई त्यो हृदय मरियमको जस्तो हृदय मलाई दिनुहोस्। हामी प्रभुसँग प्रार्थना गरौँ, प्रार्थना गरौँ प्रियहरू, हामी प्रभुसँग प्रार्थना गरौँ। हालेलुया। हामीले जति पनि कुरा सिक्यौँ यो दिनहरूमा, यो समयहरूमा, यो जति पनि बिता 3 दिन, यो कुरालाई हामीले सस्टेन, यो कुरामा हाम्रो जीवनमा बनिरहनु हो भने, यसलाई अगाडि बढाएर लानु हो भने प्रियहरू हाम्रो जीवनमा नि यो कुरा जरुरी छ। प्रभुको लागि व्यस्त हुनुभन्दा पहिला हामी प्रभुमा व्यस्त हुन जरुरी छ। प्रभु हामीलाई सिकाउनुहोस्। प्रभु तपाईँलाई महिमा होस्। तपाईँ हामीसँग बोल्नुभएको छ, तपाईँ हामीसँग बातचित गर्नुभएको छ। प्रभु धन्यवाद छ। हामी सबैजना मुख खोलेर हामी प्रभुलाई के छन् खोजौँ यो समय, उहाँको उपस्थितिमा आउँ। मरियमलाई जस्तै हामी प्रभुलाई खोजौँ। प्रभुले आज त्यो व्यक्तिहरू खोजिराख्नु भएको छ जसले उहाँलाई खोज्छ, जसले उहाँलाई हृदयले खोज्छ, जसले उहाँलाई माया गर्छ, त्यो व्यक्तिलाई प्रभुले चाहनु भएको छ। प्रियहरू, रिबाहा सान्दोरोलो होसे रिखोता बाहा साम्बा दोमाहा सेन्देरी इन्दा बाहा साखोता बाहा सेम्बे रिप्रो लहा सेम्बे दमाहा सा थोम्बा रबा लहासे रिखासु यनमहा सान्दोर यालाबासा। प्रभु तपाईँलाई महिमा होस्, तपाईँलाई जय जयकार होस् प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद छ प्रभु। तपाईँ हामीसँग बोल्नु भएको छ प्रभु। तपाईँ भलो परमेश्वर हुनुहुन्छ। तपाईँले हामीलाई जुन कुरा दिनुभएको छ यो कुरा हाम्रो जीवनमा नहराएको होस्, यो कुरा हाम्रोमा हामीबाट निभेर नगएको होस्, यो कुरा चाहिँ हामीमा बलिरहेको होस्, यो कुरा चाहिँ हामीमा बनिरहेको होस्, यो कुरा हाम्रो जीवनमा बढ्दै जानुको लागि हामीलाई के कुराको आवश्यकता छ त्यो कुरा आजको दिनमा यो बिहानीको समय तपाईँ हामीसँग बोल्नुभएको छ। हामीलाई साँच्चै नै प्रभु तपाईँको उपस्थितिको गहिराइमा लानुहोस् प्रभु। हामीलाई तपाईँको उपस्थितिको गहिराइमा लानुहोस्। हामीलाई जहिले पनि तपाईँको उपस्थितिको चाहना गर्ने, हामीलाई जहिले पनि तपाईँको उपस्थितिको तिर्सना गर्ने व्यक्तिहरू बनाउनुहोस्। योसुले प्रभु तपाईँको उपस्थितिको चाहना गरेको हामी पाउँछौँ। ओ प्रभु परमेश्वर, हो यस्तै प्रकारले प्रभु तपाईँको वचनबाट हामीले हेर्दै थियौँ, मरियमले तपाईँको उपस्थितिको चाहना गरेको थिए, तपाईँको कुरा सुन्नको लागि उसले रुचि राख्दथे। प्रभु हामी पनि प्रभु सोही प्रकारको जीवनलाई हामी कायम राख्न सकौँ। प्रभु धन्यवाद छ येशू, तपाईँलाई महिमा होस्। आजको बिहानी प्रियहरू तपाईँको हृदयलाई प्रभुले खोज्दै हुनुहुन्छ, प्रभुले खोज्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ तपाईँलाई। Hallelujah Lord Jesus, thank you Holy Spirit. धन्यवाद छ प्यारा प्रभु, तपाईँ हामीसँग बोल्नुभएको लागि, तपाईँले दिनुभएको वचनको लागि thank you भन्छौँ तपाईँलाई, thank you. आजको दिनभरिको जति पनि सेसनहरू छ हामी तपाईँको हातमा राख्छौँ प्रभु। हरेक सेसनमा प्रभु तपाईँको शक्ति खनिएको होस्, तपाईँको सामर्थ्य खनिएको होस् प्रभु। हामीलाई हाम्रो मन यताउता होइन प्रभु, हामी डिसिप्लिन भएर तपाईँमा एकाग्र भएर एक चित्तको भएर तपाईँको कुरालाई खोज्न सकौँ, तपाईँको उपस्थितिको चाहना गर्न सकौँ, तपाईँको आवाजलाई हाम्रो सुन्न सकेका हौँ, तपाईँले बोल्नुहुने कुरालाई हामीले सुन्न सकेका हौँ, त्यसमा हामीले ध्यान गएको होस् प्रभु। कुनै पनि अन्धकारको कुराले, दुष्टको कुनै पनि कुराले चाहिँ प्रभु डिस्ट्र्याक्सनको कुराहरू नल्याएको होस् प्रभु। तपाईँको हरेक छोराछोरीहरू जतिजना पनि आज यस क्याम्पमा हुनुहुन्छ, हामी जति पनि आएको छौँ प्रभु, हामी एउटै उद्देश्यले आएको छौँ प्रभु, यहाँनिर तपाईँलाई भेट्न आएको छौँ। हामी अन्य कुनै पनि उद्देश्यले आएको होइन, तपाईँलाई भेट्न आएको हौँ प्रभु, तपाईँलाई भेट्न आएको, तपाईँको इच्छालाई जान्न आएको, हाम्रो जीवनमा प्रभु तपाईँको योजनालाई बुझ्न आएको छौँ प्रभु। हामी हरेकलाई, हामी यहाँ अचानक आकस्मिक हाम्रो आफ्नै विचारले होइन, तपाईँले डोराएर ल्याउनु भएको तपाईँको ठुलो योजना हाम्रो जीवनमा छ अनि यो योजना चाहिँ पुरा हुनुपर्छ प्रभु। धन्यवाद। आज दिनभरिको जति पनि सेसनहरू छ प्रभु, तपाईँले सबै सेसनमा तपाईँको उपस्थित रहेको होस्। तपाईँको दासहरू जतिले वचनलाई बोल्नुहुनेछ प्रकाश दिनुहोस्, अगुवाई दिनुहोस्। यहाँ हुने हरेक सेवकाहरूमा आराधनाको दलहरूलाई तपाईँले सहायता गर्नुहोस्। यहाँले स्वर्गले चाहेको जस्तै आराधना गर्न सकेको होस्, आराधनालाई अगुवाई गर्न सकेको होस्, पवित्र आत्माले यहाँलाई लिड गरेको होस् प्रभु। हामी जति पनि प्रभु तपाईँका छोराछोरीहरू छौँ, हामी हरेकलाई प्रभुले तपाईँले सहायता गर्नुहोस्। आजको दिन प्रभु तपाईँले जुन कुरा हाम्रो लागि राखिदिनु भएको छ त्यो कुरालाई हामी कसैले पनि मिस नगरेको होस् प्रभु, कसैले पनि मिस नगरेको होस् प्रभु। हरेकलाई एउटा सेन्सिटिभ भएर प्रभु ती कुरालाई लिनका लागि तपाईँले सहायता गर्नुहोस्। हरेकलाई गम्भीरतामा आउनलाई प्रभु अनुग्रह दिनुहोस्। आज जुन कुरा तपाईँले ल्याउँदै हुनुहुन्छ हाम्रो जीवनमा, त्यसको लागि हामी गम्भीर छौँ, हामी सिरियस छौँ ती कुराका लागि प्रभु। हामी त्यो कुरा पाएर जान चाहन्छौँ। जसरी याकुबले भनेको छ, जबसम्म तपाईँले आशिष दिनुहुन्न म तपाईँलाई छोड्दिनँ। आज हाम्रोमा पनि हामी त्यही भन्न सकेका हौँ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद। सबै महिमा छ तपाईँलाई। दिनभरिको सबै सेवकाईहरू तपाईँको हातमा, सबै थोकमा अनुग्रह माग्छौँ, भएको सबै त्रुटिमा क्षमा चाहँदै बिन्ती यीशु तपाईँको जीवित नाउँले माग्छौँ, सुन्नुहोस्, आमेन।